हिन्दूहरूको महान पर्व बडा दशैं अन्तर्गत आज पहिलो दिन घर घरमा घटस्थापना गरिँदै उत्तम साइत बिहान 11:29मा। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री कार्कीलाई विश्वासको मत दिने केन्द्रीय गठबन्धनको संकेत। लक्ष्य अनुसार पुँजीगत खर्च हुन नसक्दा आर्थिक र वित्तीय क्षेत्रमा गम्भीर असर, 7 अर्ब भुक्तानी पाउन नसकेको निर्माण व्यवसायीको गुनासो। उत्तर कोरियाबाट भागेर मुलुक प्रवेश गरेका ठूलो संख्याका मानिसलाई चीनले फिर्ता पठाएको दक्षिण कोरियाको दावी, फिर्ता भएकामा अधिकांश महिला। र एक दिवसीय विश्वकप क्रिकेटमा इन्डियाद्वारा पाकिस्तान 7 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म दिवा। अब समाचार विस्तारमा।
रेडियो कान्तिपुरले आजबाट 25 वर्ष पूरा गरेको छ। 2055 साल असोज 28 गते ललितपुरको अक्षेश्वर महाविहार अगाडिको भवनबाट आफ्नो औपचारिक प्रारम्भ आरम्भ गरेको थियो। सूचना, समाचार र मनोरञ्जनात्मक कार्यक्रम मार्फत रेडियो कान्तिपुर आफ्नो श्रोताबीच सधैँ लोकप्रिय रहँदै आएको छ। आफ्नै भवनबाट 96.1 मेगा हर्जबाट रेडियो कान्तिपुर देशका 66 भन्दा बढी जिल्लामा सुन्न सकिन्छ। कान्तिपुर एफएमको प्रसारण 2058 साल साउनदेखि विस्तार भएर पूर्वाञ्चलका 16 जिल्ला र आसपाससम्म पुग्यो। आफ्नो प्रसारणलाई थप विस्तृत पार्ने क्रममा 2064 पुसबाट कान्तिपुर एफएमले 101.8 मेगा हर्जमा पोखरा, नेपालगञ्ज र धनगढी तथा 96.1बाट वीरगञ्ज, भैरहवा र भरतपुरमा आफ्नो रिले स्टेशन खडा गरी कार्यक्रमहरू प्रसारण गर्दै आएको छ। गीत सङ्गीत बजाए बापत स्रष्टालाई रोयल्टी प्रदान गर्ने एकमात्र निजी एफएमको रूपमा रहेको कान्तिपुरले सङ्गीत साधनामा आफ्नो जीवन अर्पेका मूर्धन्य सर्जकहरूलाई लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मान समेत गर्दै आएको छ। रेडियो कान्तिपुर 26औं वर्षमा प्रवेश गरेको अवसरमा सम्पूर्ण श्रोता, शुभेच्छुक एवं विज्ञापनदाताहरूलाई धन्यवाद दिन चाहन्छौँ।
हिन्दूहरूको महान पर्व बडा दशैं आज सुरु भएको छ। पहिलो दिन आज घर घरमा घटस्थापना गरिँदैछ। आफ्ना पूजा कोठा वा दशैं घरमा विधिपूर्वक दियो, कलश र गणेशको पूजा गरी जौ वा मकै रोपेर जमरा राखी दुर्गा भवानीको आराधना आरम्भ गरेसँगै बडा दशैं सुरु हुन्छ। घटस्थापनाको शुभ साइत बिहान 11:29 रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। आज चित्र नक्षत्र र वैधृति योगको शान्ति गरी घटस्थापना गर्नु शास्त्र सम्मत देखिने समितिले जनाएको छ। आजैदेखि दशैं घरमा शक्तिकी अधिष्ठात्री देवी दुर्गाको आह्वान गरी पूजा आरम्भ हुन्छ। नजिकको नदी वा चोखो स्थलमा बालुवा अथवा माटो ल्याई गाईको गोबरले लिपपोत गरी पूजा कोठा अथवा दशैं घरमा विधिपूर्वक राखेर त्यसमाथि बिहानै जौ रोप्ने गरिन्छ। घटस्थापनाको उपलक्ष्यमा आज काठमाडौँको हनुमान ढोका दरबारमा रहेको दशैं घरमा वैदिक विधिपूर्वक जमरा राखी महाकाली, महालक्ष्मी, महासरस्वती लगायत नवदुर्गाको पूजा गरिन्छ। आज विधिपूर्वक घर घरमा आह्वान गरी पूजा आराधना गरिने दुर्गा देवीलाई विजयादशमीका दिन विसर्जन गरी मान्यजनबाट प्रसादका रूपमा टीका, जमरा र फूल प्रसाद ग्रहण गरिन्छ। यस वर्ष बडा दशैंको टीकाको साइत कार्तिक 7 गते 11:02 रहेको नेपाल पञ्चाङ्ग निर्णय समितिले जनाएको छ।
एमालेको समर्थनमा नेपाली कंग्रेसको संस्थापन इतर पक्षका नेता केदार कार्की कोशी प्रदेशको मुख्यमन्त्री बन्नुभएको छ। केन्द्रीय सत्ता गठबन्धनको निर्णय अवज्ञा गर्दै एमालेको समर्थनमा बहुमत पुर्याएपछि कार्की मुख्यमन्त्री बन्न सफल हुनुभएको हो। प्रदेश प्रमुख परशुराम खापुङले कार्कीलाई संविधानको धारा 168 को उपधारा 5 अनुसार मुख्यमन्त्री नियुक्त गर्नुभएको प्रदेशसभा कार्यालयले जनाएको छ। कार्कीले मध्यावधि निर्वाचनमा जानबाट रोक्न आफू मुख्यमन्त्री बनेको बताउनुभयो।
स्थिर सरकार बन्नलाई कहिले पुग्ने नपुग्ने हुँदाखेरि चाहिँ त्यसलाई हुन्छ। र अर्को कुरा चाहिँ गठबन्धनको मात्रै चाहिँ संसदको संख्याले चाहिँ हामीले चाहिँ मध्यावधिमा जाने बाटो देखिसकेको थियो। त्यो दुईचोटि हामीले त्यसलाई प्र्याक्टिस गर्दा पनि पुगेन। त्यसकारण यो अहिलेको चाहिँ के हो भने यो धारा 5 को चाहिँ व्यवस्था चाहिँ यहाँ तपाईँहरूले के देख्नु भने सांसदहरूको एकरूपताले हुने हो। त्यसकारण यो सांसदहरूको चाहिँ एकरूपताले चाहिँ मध्यावधि रोक्ने एउटा बाटो खोजेको हौँ हामीले।
एक वर्षभित्र कोशी प्रदेशका पाँचौं मुख्यमन्त्री भएका कार्कीलाई नेपाली काङ्ग्रेसका 8 र एमालेका 39 जना सांसदले समर्थन गरेका छन्। मुख्यमन्त्री कार्कीले अब गर्ने मन्त्रीमण्डल विस्तारलाई चासोका साथ हेरिएको छ। मन्त्रीमण्डलमा एमालेलाई समावेश गराउने विषयमा सोधिएको प्रश्नमा कार्कीले भन्नुभयो,
यही मध्यावधि रोकेर जनतामा एउटा आशा जगाउने खालको काम गर्नुपर्नेछ। निर्णय त तपाईँलाई कतिपय काम गर्दै जाँदा निर्णय हुँदै जान्छ।
गठबन्धनको तर्फबाट माओवादी केन्द्रका इन्द्रबहादुर आङ्बोले समेत दावी गरेपछि बहुमतका लागि सांसदहरूको हस्ताक्षर शनाखत गरिएको थियो। सो क्रममा कार्कीको पक्षमा 47 सांसदको समर्थन भएको प्रमाणित भएपछि उहाँ मुख्यमन्त्री हुनुभएको हो। माओवादीका आङ्बो आफ्नो पक्षमा बहुमत नपुग्ने भएपछि सांसदको हस्ताक्षर शनाखत गर्ने प्रक्रियामा सामेल हुनु भएन।
यसैबीच केन्द्रीय गठबन्धनले मुख्यमन्त्री कार्कीलाई विश्वासको मत दिने संकेत गरेको छ। कंग्रेसभित्रको असन्तुष्टिका कारण गठबन्धनमाथि अविश्वास सृजना भएपछि उनीहरूले गठबन्धन जोगाउन कार्कीलाई समर्थन गर्ने तयारी गरेका हुन्। गृह जिल्ला चितवन पुगेका प्रधानमन्त्री पुष्पकमल दाहालले कार्की गठबन्धनको समेत मुख्यमन्त्री भएको बताउनुभयो।
कार्कीजी त्यहाँ मुख्यमन्त्री हुनुभएको छ, त्यो हामी सबैको पनि मुख्यमन्त्री हुनुहुन्छ। त्यसकारण त्यो समस्या जसरी सोचिया थियो र मिडियामा जसरी चर्चा परिचर्चा भएको थियो, अब ल्यान्डिङ हुँदाखेरि त्यसलाई सेफ ल्यान्डिङ गरियो। अब चिसो तातो त भइरहेको छ राजनीतिमा, यो ठुलो कुरो होइन पनि।
यसअघि प्रधानमन्त्री दाहाल, कंग्रेस सभापति शेरबहादुर देउबा र नेता शेखर कोइरालाले गठबन्धन जोगाउन प्रतिबद्धता जनाउँदै सहमति गरेका थिए। गठबन्धनलाई कुनै पनि हालतमा कमजोर बन्न नदिने प्रतिबद्धता उनीहरूले जनाएका छन्। प्रधानमन्त्री दाहालले आफूहरू गठबन्धन जोगाउने पक्षमा रहेको बताउनुभयो।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाजी, म आफै र शेखर कोइरालाको बीचमा एउटा समझदारी बनाएको छौँ। हामी गठबन्धनलाई अझ बलियो बनाउने कुरामा दृढ र स्पष्ट छौँ र कुनै पनि हालतमा गठबन्धनलाई कमजोर हुन दिइने छैन भन्ने चाहिँ एउटा सहमति भएको छ।
यता नेकपा एमाले कोशी प्रदेशको मुख्यमन्त्रीका लागि बनेको गठबन्धन भत्काउने खेल सुरु भइसकेको बताएको छ। सो पार्टीका महासचिव शङ्कर पोखरेलले मुख्यमन्त्री कार्कीले पाएको समर्थनको आधारमा अघि बढ्ने पक्षमा आफूहरू रहेको बताउनुभयो। सिन्धुलीमा सञ्चारकर्मीसँग कुरा गर्दै पोखरेलले भन्नुभयो,
हामी कोशीका मुख्यमन्त्रीजीलाई सफलतापूर्वक सरकारको नेतृत्व गर्नका लागि शुभकामना दिन चाहन्छौँ। यद्यपि सत्ता गठबन्धन फेरि दाउपेच पूर्ण राजनीतितर्फ जान खोजिरहेको छ, जसको जगमा सरकार निर्माण भएको छ त्यसलाई भत्काउने प्रपञ्च सुरु भइसकेको छ। तर म के ठान्दछु भन्दाखेरि मुख्यमन्त्री जसको जगमा मुख्यमन्त्री निर्वाचित हुनुभएको छ उहाँले त्यसमा इमान कायम राख्नुहुनेछ भन्ने म ठान्दछु।
एमाले सरकार बन्न नसक्ने अवस्था देखिएपछि काङ्ग्रेस नेतालाई समर्थन गरेको बताएको छ। एमाले महासचिव पोखरेलले भन्नुभयो,
हामीले स्वाभाविक रूपमा चाहिँ अहिलेको अवस्थामा सरकार विहीन हुनुहुँदैन भन्ने मान्यताका आधारमा नेपाली कङ्ग्रेसका नेतालाई मुख्यमन्त्रीमा समर्थन गरेका छौँ। एक प्रकारले भन्दाखेरि चाहिँ आजको संवैधानिक व्याख्याको परिस्थितिमा बनेको सरकारका रूपमा यसलाई लिने गर्दछौँ र अहिलेको गठबन्धन असफल भएको परिप्रेक्ष्यमा चाहिँ कोशीले एउटा उदाहरण दिनुपर्दछ भन्ने कुरा हाम्रो रहेको छ।
यसैबीच नेपाली कंग्रेसका एकजना महामन्त्रीले कोशी प्रदेशमा एमाले कंग्रेस नेतालाई गरेको समर्थन स्वाभाविक नभएको बताएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै महामन्त्री विश्वप्रकाश शर्माले एमाले कंग्रेसका 8 सांसदको पछाडि लागेर हिँडेको टिप्पणी गर्नुभयो।
अस्ति केपी कमरेडले आरामले भनिदिनु, काङ्ग्रेसको 32 सिटको पछि लागेको छ भन्नु हो त, सही हो, 32 उहाँले बनाएर हिँड्नुभयो, हामीले सँगै लिएर हिँड्यौँ। पुस 10 गते उहाँले बनाउनु। अब आज म कसरी भनौँ कि तपाईँ विराटनगरमा छ कि 8 सिटका पछि काङ्ग्रेसको लागि लाग्नुको पछि म भन्दिनँ नि, मैले भन्यो भनेर नगरिदिनु होला नि।
यसैबीच नेपाली कंग्रेसका कोशी प्रदेशका संसदीय दलका नेता उद्धव थापाले पदबाट राजीनामा दिनुभएको छ। कोशी प्रदेशमा विकसित घटनाक्रममा आफू मुख्य कारक भएको भन्दै नैतिकताका आधारमा राजीनामा दिएको थापाको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
चालु आर्थिक वर्षको 3 महिनामा पुँजीगत खर्च 3.5% खुम्चिएको छ। चालु आर्थिक वर्षका लागि 3 खर्ब 2 अर्ब रुपैयाँ बजेट विनियोजन गरेको सरकारले असोज तेस्रो सातासम्म 14 अर्ब रुपैयाँ मात्र बजेट खर्च गर्न सकेको छ। आर्थिक गतिविधि ठप्प प्राय भएसँगै सरकारले निर्माण व्यवसायलाई गत वर्षकै भुक्तानी समेत दिन सकेको छैन। बजेट कार्यान्वयन क्षमता कमजोर एवं अन्तर मन्त्रालय समन्वय हुन नसक्दा बजेट लक्ष्य अनुसार खर्च हुन नसकेको हो, जसको असर समग्र आर्थिक र वित्तीय क्षेत्रमा परेको छ।
महालेखा नियन्त्रक कार्यालयको पछिल्लो तथ्याङ्क अनुसार सरकारले विकास निर्माणतर्फ अहिलेसम्म जम्मा 14 अर्ब रुपियाँ खर्च गर्न सकेको छ। विकास निर्माण आयोजनाका लागि सरकारले यो वर्ष 3 खर्ब 2 अर्ब रुपियाँ बजेट विनियोजन गरेको छ। बजेट कार्यान्वयन योजना फितलो एवं अन्तर मन्त्रालय समन्वय हुन नसक्दा लक्ष्य पूरा हुन नसकेको हो। मुलुकको अर्थतन्त्र मन्दीमा रहेसँगै सरकारले निर्माण व्यवसायको समेत भुक्तानी दिन सकेको छैन, जसका कारण व्यवसायीदेखि आयोजनामा कार्यरत सयौं मजदुर प्रभावित भएका छन्। गत आर्थिक वर्षमा सम्पन्न भएका आयोजनाबाट मात्रै 7 अर्ब रुपियाँ भुक्तानी पाउन बाँकी रहेको निर्माण व्यवसायी महासंघले जनाएको छ। सम्पन्न भएका योजनाको भुक्तानी रोकिँदा एवं चालु आयोजनामा भएको अन्यलले चाडपर्वका मौसममा मजदुरलाई तलब खुवाउन समेत नसक्ने अवस्था सिर्जना भएको महासंघका अध्यक्ष रवि सिंहले गुनासो गरे।
सरकारले निर्णय गर्ने तर त्यो कार्यान्वयन चाहिँ सम्बन्धित अधिकारीले नगर्ने भने त्यस्तो किसिमको निर्णय सरकारले किन गर्यो जुन अधिकारीले त्यसलाई कार्यान्वयन गर्न सक्दैन? र यदि सक्छ भने अधिकारीले त्यो निर्णय चाहिँ कार्यान्वयन नगर्दा किन कारवाही गरेन? यसरी अराजक छ। यसले गर्दाखेरि अहिले त निर्माण व्यवसायहरूको अवस्था यस्तो छ कि न उसले आफ्नो सप्लाई चेनमा भुक्तानी गर्न सकेको छ, न आफ्नो मजदुरलाई भुक्तानी दिन सकेको छ, चेकहरू बाउन्स भएको छ। अहिले त अधिकांश निर्माण व्यवसायीहरू चाहिँ लुकेर हिँड्नुपर्ने स्थिति अथवा सबै आफ्नो सहयोगी सप्लाई चेनको चाहिँ यो दसैँ जस्तो महान चाडमा पनि भुक्तानी गर्न नसकेर उनीहरूको पनि दसैँ बिगार्ने यस्तो स्थितिमा छ।
बजेट कार्यान्वयन चुस्त बनाउन एवं भुक्तानी रोकिएको बारे प्रधानमन्त्री पुष्पकमल दाहालले गत असोज 16 गते सरोकारवाला मन्त्रालयका सचिवलाई बोलाएर चासो राखेका थिए। विकास खर्च चुस्त बनाउन र रोकिएको भुक्तानी दिनका लागि प्रधानमन्त्री दाहालले दिएको प्रत्यक्ष निर्देशन समेत अहिले कार्यान्वयन हुन सकेको छैन। विकास निर्माणसँग सम्बन्धित सरकारको अस्थिर नीति र स्पष्ट योजना अभावमा विकास आयोजनामा ढिलाइसँगै अर्थतन्त्रका अन्य क्षेत्रमा समेत असर गरेको छ। बजेट बनाउँदा अध्ययन बिनाका हचुवाका भरमा योजना छान्ने र ठूलो बजेट माग्ने तर कार्यान्वयन गर्न नसक्ने विकासी मन्त्रालयका कारण पनि समस्या भएको अर्थ मन्त्रालयका प्रवक्ता धनीराम शर्माले बताए।
त्यो हामीले भनेका हुन्छौँ मन्त्रालयहरूलाई, जुन तपाईँहरूले चाहिँ तयारी पुरा भएको आयोजनालाई मात्रै बजेट विनियोजन गर्नुहोस्, तयारी नभएको आयोजनालाई बजेट विनियोजन नगर्नुहोस् भनेर हामीले मन्त्रालयलाई भनेका हुन्छौँ। अब कुनै पनि आयोजनाहरूको प्राथमिकता गर्ने काम भनेको चाहिँ सम्बन्धित मन्त्रालयहरूको नै हो। हामीले अर्थ मन्त्रालयले सबै आयोजनाकै हिसाबलाई नै इम्पोज गर्न त मिल्दैन। हामीले चाहिँ तपाईँहरूको सिलिङभित्र रहेर तयारी पुरा भएका आयोजनाहरूलाई मात्रै कार्यान्वयन लैदिनुहोस् भनेर हामीले बारम्बार हाम्रो निर्देशनहरू हरेकचोटि अर्थ मन्त्रालयले गर्ने मार्गदर्शनहरू हरेक कुरामा हामीले यो कुराहरू भनेका हुन्छौँ। त त्यति गर्दा गर्दै पनि अब विषयगत मन्त्रालयहरूबाट अब उहाँहरूकोबाट आएका आयोजनाहरू चाहिँ अलिक धेरै सङ्ख्यामा हुने, तयारी नभएका आयोजनाहरू हुने अवस्थाहरू चाहिँ बनिरहेछ। अब त्यो चाहिँ हामीले सुधार गर्नुपर्ने विषय छ।
अर्थतन्त्रको बाह्य सूचकमा सुधारको झिनो संकेत देखिए पनि आन्तरिकतर्फ अधिकांश सूचकहरू नकारात्मक अवस्थामा छन्। बजेट कार्यान्वयन प्रभावकारी हुन नसक्दा अर्थतन्त्रका समग्र क्षेत्रमा असर गर्दै लगेको सरोकारवाला बताउँछन्। सरकारको खर्च क्षमतामा ह्रास आएसँगै ब्याङ्क वित्तीय संस्थामा हाल झण्डै 5 खर्ब लगानी योग्य रकम अधिक तरलता थुप्रिएर बसेको छ। सरकारले लक्ष्य अनुसारको विकास खर्च गर्ने एवं निर्माण व्यवसायलाई समयमै भुक्तानी दिने हो भने पुँजी चलायमान हुने र ब्याङ्क वित्तीय संस्थामा पनि ऋण प्रवाह हुने राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाको तर्क छ।
निर्माण व्यवसायीले भुक्तानी नपाउँदा काम नै स्थगित गरिराखेको सूचनाहरू मिडियामा आइरहेछ। त्यसले रोजगारी र आर्थिक गतिविधिमा यो चरण मार्फत प्रभाव पार्ने नै भइहाल्यो। अर्को चरण के छ भने ब्याङ्कहरूसँग रहेको अधिक तरलता हुन्छ नि, ब्याङ्कको कर्जामा पनि यसले प्रभाव पार्छ। सरकारले भुक्तानी दिएपछि उनीहरू उत्साहित भएर ब्याङ्कबाट कर्जा लिएर नयाँ निर्माण प्रोजेक्टहरू कार्यान्वयनतर्फ उन्मुख हुन्छ। अनि ब्याङ्कहरूमा रहेको गतिरोधको अवस्था, अधिक तरलता छ भनिन्छ, माग छैन भनिन्छ नि, त्यो समस्यामा थप गतिरोध यसले सिर्जना गर्छ।
गत वर्ष पनि आर्थिक वर्षको 3 महिनामा विकास खर्च मुस्किलले 4% भएको थियो। संवैधानिक व्यवस्था अनुसार जेठ 15मै बजेट आउने र साउनबाट कार्यान्वयन सुरु हुने भए पनि पहिलो त्रैमासिक त्यसै खेर जाने गरेको छ। विकास निर्माणको समस्या मुलुकमा दीर्घरोग जस्तै देखिएको छ। राजनैतिक अस्थिरता होस् या स्थायी सरकार, पुँजीगत खर्चको अवस्था सधैँ उस्तै छ। मुलुकको बजेटरी प्रणाली नै जनताको अपेक्षासँग तालमेल नहुने तथा उत्पादन र रोजगारी सृजनामा प्रत्यक्ष संलग्न हुन नसक्दा पनि समस्या भएको विश्लेषक हरि रोकाको तर्क छ।
जुन पुँजीगत खर्च गर्ने भनेको चाहिँ आम मान्छेको पक्षमा खर्च गरिने कुरा हो र उनीहरू सहभागी हुने कुराहरू हुन्। हामी कहाँ तपाईँको चाहिँ नि यो खर्च गर्ने जुन परिपाटी छ, जस्तो बाटो बनाउने, पुल बनाउने, स्कुल बनाउने वा तपाईँको कुलो बनाउने, नहर बनाउने, यस्ता खर्चहरू चाहिँ तपाईँको यस्तो एकदम अप्ठ्यारो बनाइएको छ र त्यसलाई एकदम धेरै मेसिनरीहरू प्रयोग गरिन्छन्, त्यसले सामान्य मान्छेको जीवनसँग जोडिँदैनन्।
मुलुकमा यसै पनि चालु र पुँजीगत खर्चको खाडल ठूलो छ। बजेटको 80% सम्म चालु खर्च छुट्याउँदा सरकारले मुस्किलले 20% विकास निर्माणका लागि छुट्याउने गरेको छ। त्यो पनि खर्च हुन नसक्दा विकास निर्माण भने सधैँ कछुवा गतिमा छ। यति मात्र होइन, बजेट कार्यान्वयन प्रक्रियाले संरचनागत माकुरी जालो छिचोल्न नसक्दा आर्थिक वृद्धि, पुँजी निर्माण, उत्पादकत्व र रोजगारीमा असर परेको छ। अहिलेकै गतिमा विकास खर्च हुने हो भने चालु आर्थिक वर्षको बजेटले पनि सोही नियति झेल्ने निश्चित छ। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कान्तिपुर सविस्तार।
कैलालीको गोदावरी नगरपालिका स्थित गेटामा चिकित्सा शिक्षाको पठन पाठन कुन मोडलमा गर्ने अन्यलबीच सरकारले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 अघि बढाएको छ। गत साता राष्ट्रिय सभामा दर्ता विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव शुक्रबार सर्वसम्मतिले पास भयो। दफावार छलफल गर्दै राष्ट्रिय र प्रतिनिधि सभा दुवै सदनबाट विधेयक पारित भए सुदूरपश्चिम प्रदेशमा सञ्चालन हुने सो विश्वविद्यालय चिकित्सा शिक्षा मात्रै पठन पाठन गराउने मुलुककै पहिलो विश्वविद्यालय हुनेछ। यद्यपि हाल विश्वविद्यालय हैसियतकै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, पोखरा, पाटन, कर्णाली लगायतका केही प्रतिष्ठानहरूले अध्ययन अध्यापन गराउँदै आएका छन्।
सोलुखुम्बुको लोबुचेमा शनिबार भएको हेलिकप्टर दुर्घटनासँगै 26 वर्ष पुरानो कम्पनी मनाङ एयर जहाजविहीन भएको छ। 3 महिना अघि मात्रै मनाङकै एयरबस B-3E helicopter सोलुखुम्बुको लामजुरामा डरलाग्दो दुर्घटनामा परेको थियो। गत असार 26मा भएको सो दुर्घटनामा अनुभवी तथा वरिष्ठ पाइलट चेतबहादुर गुरुङसहित 5 मेक्सिकन पर्यटकको निधन भएको थियो। शनिबारको दुर्घटनामा हेलिकप्टर कामै नलाग्ने गरी आगोले ध्वस्त भएसँगै मनाङ एयर हेलिकप्टरविहीन भएको छ। नागरिक उड्डयन प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुलका अनुसार 3 महिनाको अन्तरालमा दुईवटा हेलिकप्टर दुर्घटना बेहोरेको मनाङलाई प्राधिकरणले खराब उडान सुरक्षाको कारण देखाउँदै उसको इजाजत पत्र निलम्बन गर्ने निर्णय गरेको छ। विदेशी पर्यटक लिन जाने क्रममा लोबुचेमा दुर्घटनामा परेको मनाङ एयरको हेलिकप्टर रितै थियो। सगरमाथा आधार शिविरसम्मको पदयात्राबाट फर्किँदै गरेका विदेशी पर्यटक लोबुचेबाट पैदल फर्किन नसक्ने भएपछि काठमाडौँको एभरेस्ट एक्सपेरियन्स एन्ड असिस्ट कम्पनीले मनाङ एयरको हेलिकप्टर चार्टर्ड गरेको थियो। कम्पनीका प्रबन्ध निर्देशक मुक्ति पाण्डेका अनुसार काठमाडौँको आरुसी बुटिक होटलको अनुरोधमा कम्पनीले पर्यटकलाई लोबुचेबाट लुक्लासम्म सटल गरेर ल्याउने जिम्मा लिएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। सेयर कारोबार मापक नेप्से परिसूचक र कारोबार रकममा निरन्तर कमी आएसँगै सरकारको 8 अर्ब रुपियाँ भन्दा बढी राजस्व गुमेको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्ष र चालु आर्थिक वर्षको 3 महिना साउन, भदौ र असोज 24 सम्म सेयर बजारबाट सरकारलाई प्राप्त राजस्वमा आएको कमीका आधारमा यस्तो विश्लेषण गरिएको हो। नेपाल स्टक एक्सचेन्ज नेप्सेको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा सेयर बजारबाट सरकारले 3 अर्ब 37 करोड 42 लाख रुपियाँ मात्र राजस्व, पुँजीगत लाभ कर र अग्रिम कर कट्टी प्राप्त गरेको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा यो करिब 8 अर्ब रुपियाँले कम हो। आर्थिक वर्ष 2078-79 सेयर बजारबाट 11 अर्ब 40 करोड रुपियाँ राजस्व प्राप्त भएको थियो। अघिल्लो वर्षको तुलनामा गत आर्थिक वर्षमा नेप्से परिसूचक घट्नुका साथै कारोबार रकममा पनि उल्लेख्य गिरावट आएपछि सेयर बजारबाट उठ्ने करमा ठूलो गिरावट आएको जानकार बताउँछन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाबाट भागेर मुलुक प्रवेश गरेका ठूलो संख्याका मानिसलाई चीनले फिर्ता पठाएको दक्षिण कोरियाले दावी गरेको छ। एकै पटकमा चीनले 600 जना उत्तर कोरियालीहरूलाई प्योङयाङको जिम्मा लगाएको अधिकारवादी संस्थाले जनाएका छन्। ह्युमन राइट वाचका अनुसार फिर्ता पठाइएका मध्ये अधिकांश महिला छन्। फिर्ता भएपछि उत्तर कोरिया सरकारका तर्फबाट उनीहरूलाई जेल, यौन दुर्व्यवहार, हत्यासम्मको सजाय दिइने दावी अधिकारवादी संस्थाले उल्लेख गरेका छन्। ट्रकमा राखेर सयौंलाई उत्तर कोरियाली हिरासत केन्द्रमा पठाइएको दक्षिण कोरिया सरकारले दावी गरेको छ। शरण लिन तेस्रो मुलुक पुगेका कुनै पनि व्यक्तिलाई फिर्ता गर्न नहुने अन्तर्राष्ट्रिय कानून विपरीत चीनले ती शरणार्थीलाई उत्तर कोरियाको जिम्मा लगाएको दक्षिण कोरियाले दावी गरेको छ।
रोहित शर्माको 86 रनसँगै बलरहरूको सटिक प्रदर्शन मद्दतले भारतले विश्वकप क्रिकेटमा गैराती पाकिस्तानमाथि 7 विकेटको जित निकालेको छ। अहमदाबादको 1,32,000 दर्शक क्षमताको रंगशालामा भारतले सुरुमा पाकिस्तानलाई 191 रनमा समेटेको थियो। एक समय 2 विकेट गुमाएर 155 रनको स्थितिमा रहेको पाकिस्तान त्यसपछि पतनको शिकार भयो। भारत 117 बलको खेल सकिँदा 117 बलको खेल बाँकी छँदै जितसम्म पुग्यो। 50 ओभरको विश्वकपमा पाकिस्तानमाथि लगातार आठौं जित दर्ता गर्यो। रोहितले 63 बलको इनिङ्समा 6 चौका र 6 छक्का प्रहार गरे। यो जितपछि भारत उपाधिका लागि बलियो दावेदार बनेको छ र अहिलेसम्म खेलेका सबै 3 खेलमा सजिलो जित निकालेको छ। कुल 10 टिम सम्मिलित प्रतियोगितामा 2 जितपछि पाकिस्तानले पहिलो हार बेहोरेको हो। भारतीय तीव्र बलर जसप्रीत बुमराले 19 रन मात्र खर्चेर 2 विकेट लिएर जितपछि प्रतिक्रिया दिए, म खुसी महसुस गरिरहेको छु। उनी खेलको प्लेयर अफ the match पनि भए। रोहितले भने मैदानका चारैतिर सट प्रहार गरे। आफ्नो सुन्दर सटको मद्दतले उनले भारतीय समर्थकहरूको मन जित्न सफल भए। भारतले शुभमन गिल र विराट कोहलीलाई भने सस्तैमा गुमाएको थियो। दुवैले 16 रन बनाउन सके। श्रेयस अय्यर विजयी चौका प्रहार गरे र 53 रनमा अभिजित रहे। उनले तेस्रो विकेटका लागि केएल राहुलसँग 77 रनको साझेदारी गरेका थिए।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत देशको पहाडी भूभागमा मौसम आंशिकदेखि सामान्य बदली रहनेछ। बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका पहाडी भूभागका थोरै स्थानमा मेघगर्जन, चट्याङसहित वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 16 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:04 भयो भने सूर्यास्त साँझ 5:36 हुनेछ।
अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी सुरज र म दिवा बिदा माग्छौ। नमस्कार।